भक्तपुरको सल्लाघारी स्थित यातायात कार्यालय सार्ने विषयले अहिले बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय र कार्यालयबीच विवाद चर्किएको छ। मन्त्रालयले आफ्नो निर्देशनपछि पनि तोकिएको समयमा प्रक्रिया अघि नबढाएपछि यही असार 11 गते 24 घन्टे स्पष्टीकरण सोधेको छ। तर कार्यालय प्रमुख हेमकुमार बस्नेत कार्यालय सार्ने विषय अदालतमा विचाराधीन रहेको र विधि र प्रक्रिया नपुर्याई नसार्ने अडानमा हुनुहुन्छ।
कार्यालय सार्दै ट्रायल सेन्टरको सूचना निकाल्नु भनेर मन्त्रीज्यूले मन्त्रालयबाट एउटा चिठी आएको छ। किन नसार्नु भएको, किन काम नगर्नु भएको, नगर्नुको कारण के हो भनेर 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्नुहोस् भनेर उहाँले चाहिँ लेखेर पठाएको छ।
गत वैशाख 28 गते बसेको प्रदेशसभा सार्वजनिक लेखा समितिको बैठकले उपत्यका र उपत्यका बाहिर ट्रायल सेन्टर थप गरी 6 महिनाभित्र सेवा विस्तार गर्न मन्त्रालयलाई निर्देशन दिएको थियो। सोही अनुसार मन्त्रालयले गत जेठ 5 गते कार्यालय सार्ने प्रक्रिया सुरु गर्दै ट्रायल सेन्टर छनौट प्रक्रियाका लागि 7 दिनभित्र सूचना प्रकाशन गर्न समय दियो। तर मन्त्रीको निर्देशन अनुसार 3 साता बिदा बसे पनि न बिदा स्वीकृत भयो न सरुवा नै। दुवै नभएपछि पुनः नियमित काम गरिरहेको अवस्थामा स्पष्टीकरण सोधिएपछि आफू तनावमा रहेको बस्नेत बताउनुहुन्छ।
उहाँले त ए हो, उहाँ कि कार्यालय सार्नुहोस्, ट्रायल सेन्टरको सूचना निकाल्नुहोस्, होइन भने बिदामा बस्नुहोस्, सरुवा माग्नुहोस्, सरुवा गरिदिन्छु तपाईँको भनेर पटक पटक फोन त आइराखेको छ, अहिले पनि आइराखेको छ। मन्त्रीज्यूले पनि फोन गरिराख्नु भएको छ पछिल्लो समय, अहिले लेटेस्ट आज हिजो आज पनि गरिराख्नु भएको छ।
सवारी साधन दर्ता, कर सङ्कलन, रुट अनुमति, ब्लुबुक नवीकरण लगायतका सेवा प्रवाह गर्ने उद्देश्यले 2064 सालमा भक्तपुरमा यातायात कार्यालय स्थापना भएको थियो। सेवाग्राहीहरू पनि सबै प्रक्रिया पुरा नभई कार्यालय स्थानान्तरण गर्न नहुने बताउँछन्।
काठमाडौँ त्यत्तिकै त जनघनत्व, त्यहाँको काम गराइमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ। यो अफिसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ सार्नु हुँदैन। यहीँको जनताहरूलाई यहाँबाट चाहिँ सेवा सुविधाहरू चाहिँ दिनुपर्छ।
2081 असार 4 गते पनि बागमती प्रदेश यातायात मन्त्रालयकै निर्देशन अनुसार कार्यालय सार्न सूचना निकालिएको थियो। त्यस बेला 4वटा घर भाडाका लागि जिल्ला प्रशासन कार्यालय घर भाडा निर्धारण समितिमा पठाइए पनि अहिलेसम्म कुनै निर्णय हुन सकेको छैन। अझ कार्यालय सार्ने विषय सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तो अवस्थामा मन्त्रीले बिचौलियाको प्रभावमा कार्यालय सार्न र ट्रायल सेन्टर छनौटमा दबाब दिइरहेको कार्यालय प्रमुख बस्नेतको आरोप छ। यति मात्र नभई ट्रायल सेन्टर सञ्चालकले पनि फोन तथा म्यासेज गरेर दबाब दिने गरेको पनि उहाँले बताउनुभयो।
बिचौलियाहरू पनि आएर सर हाकिम साहब हजुरले चाहिँ अलिकति सहजीकरण गरिदिनु पर्यो, हजुरले चाहिँ कि बिदा लिइदिनु पर्यो कि सर भएर गइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ पटक पटक भनिराख्नुहुन्छ, मलाई भनिराख्नुहुन्छ। ठिकै छ, तपाईँहरू के सक्नुहुन्छ त्यही गर्नुहोस् भनेर मैले उहाँहरूलाई जवाफ दिने गरेको छु।
हामीले बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापालाई कार्यालय सार्न र ट्रायल सेन्टर छनौटमा दबाब दिनुभएको हो भनेर सोध्यौँ।
कार्यालय प्रमुख नै तपाईँको चाहिँ अनावश्यक कुरो बाहिर गर्दै हिँड्ने कुरो राम्रो चाहिँ होइन। उसले काम गरेन, नगरेपछि किन गरिनस् भनेर स्पष्टीकरण सोध्यौँ। स्पष्टीकरण सोद्धाखेरि उसले मुद्दा परेका कारणले गर्दाखेरि हामी गर्न सक्दैनौँ भन्यो। ल मुद्दा पर्या हुनाले ल ठिकै छ भन्ने कुरो छोडिहाल्यो नि। अब कहाँ दिनुपर्छ त कर्मचारी, अब हाम्रो कर्मचारीलाई हामीले दबाब दिने आवश्यकै छैन नि सर, छैन नि।
उहाँले प्रदेश सार्वजनिक लेखा समितिको पत्र अनुसार नै कार्यालय सार्न निर्देशन दिएको तर अदालतमा मुद्दा विचाराधीन रहेको विषयमा पहिल्यै थाहा नभएको बताउनुभयो।
लेखा समितिले गरेको निर्णय चाहिँ तपाईँ यो यो तरिकाले काम गर भनेर हामीलाई निर्देशन दियो, त्यसैको आधारमा उसलाई सोधेको नसर्ने भयो किनभने अदालतमा मुद्दा हालेको छ नि त अस्ति, हामीलाई थाहा थिएन। अनि मुद्दा अदालतमा परिसके पछाडि भनेपछि हामीले छोडिदियौँ कि अब मुद्दा परेको कुरो किन गर्ने भनेर। अहिले
काठमाडौँको सानो भर्याङ यातायात कार्यालय सार्न र ट्रायल सेन्टर सञ्चालनको विषय पनि अदालतमा विचाराधीन छ। दैनिक 1500 भन्दा बढी सेवाग्राही।
सुविधा दिँदै आएको सल्लाघारी स्थित कार्यालयले वर्षेनी 2 अर्ब 50 करोड रुपियाँ राजस्व सङ्कलन गर्दै आएको छ। कार्यालय सार्ने विवादले सेवाग्राही समेत प्रभावित भइरहेको अवस्थामा यो विवाद तत्काल समाधान हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा विनोद कोजु, हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।